हुनुहुन्छ?
एउटा पनि हलमा जाऊँ।
नाइ, म अहिले पछि फोन आउने भयो, रिसिभ गरेको होइन। अहिले एकछिनमा
Excuse me, excuse me sir, excuse me.
ल ल ल जाउँ, आफ्नो धारण राखौँ ल।
जाउँ जाउँ जाउँ, हिँड्दै।
Excuse me, may I come?
ल जानु जानु भाइ जानु।
नाम सर?
मेरो खडक सिंह, मेरो घर चाहिँ भेरी नगरपालिका 7 पूर्व जाजरकोट।
खडक सिंह। हजुर हजुर।
म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव निकट हो।
माओवादी। हजुर। विप्लव निकट।
हाम्रो पनि भोलि उम्मेदवारी छ।
हजुर।
बलबहादुर मल्ल पौरखले उम्मेदवारी दिने हुनुहुन्छ, हाम्रो उम्मेदवार
पौरख भने चाहिँ ढिमेको हो, ढिमेको। हजुर, म पनि हजुर
ढिमेको। अब हामी पनि अब यत्रो वर्षसम्म के भन्नु त्यो बहिष्कारकै लयमा लाग्यो।
हजुर हजुर
यो पटक चाहिँ हामी चाहिँ चुनावमा भाग लिँदैछौँ।
हजुर हजुर
बाँकी चाहिँ चुनावमा फिल्डमा गएपछि चाहिँ हारजितको कुरा यस्तै छ। अब हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ गुलाब चिन्हलाई प्राथमिकता दिने भन्ने छ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले नयाँ एजेन्डाहरू अब भोलि उम्मेदवार घोषणा भइसकेपछि नयाँ एजेन्डाहरू हाम्रो चाहिँ आउँछ।
हजुर
अहिलेलाई त्यस्तो केही पनि छैन।
हजुर
हामी मात्र भाग लिने भन्ने छ। हामी नयाँ दल हो, नयाँ पार्टी हो, यति नै हो।
हजुर हजुर। अनि के छ त जाजरकोटमा, मतलब विप्लवले के गर्नुहुन्छ, हजुरहरूले जित्ने सम्भावना कतिको छ?
हामी जित्ने हार्ने छैनौँ, हामी जनतामा गएर जित्ने कुरा छ, तर हार जितको कुरा छैन।
हजुर
हामी जनतामा गएर हार जित भन्दा हामी अहिले चाहिँ यो मुख्य चाहिँ धेरै वर्ष चाहिँ 12 वर्ष भयो हामीले चाहिँ भाग नलिएको, हामी बहिष्कारमा थियौँ।
हजुर
अहिले चाहिँ हामी हार जितको कुरा छैन, प्रमुख कुरा चाहिँ हामी निर्वाचनमा जान्छौँ, निर्वाचनमा भाग लिन्छौँ।
हजुर।
हार जितको कुरा चाहिँ फागुन 21 मा निर्वाचन हुन्छ, फागुन 22-25 गतेभित्र रिजल्ट जनाउँछ। अहिले नै त्यस्तो छैन।
ए, अनि योभन्दा अगाडि अब नेता विक्रम चन्द तपाईँको लिडर हुनुहुन्छ होइन, विप्लव, उहाँले पनि भन्नुभएको थियो कि लाइक योभन्दा भनौँ न केही चुनाव अगाडि चाहिँ हामी जाँदैनौँ भन्नुभएको थियो, तर तत्काल यो जब जेनजी आन्दोलन भयो त्यहाँदेखि पछि फेरि विप्लवजी पनि उसमा अब चाहिँ चुनावमा भाग लिन्छु भनेर आउनुभयो।
ए, म यता माथि छु गइरहेको। को काम छ? को ऊ आएको छ र भाइ?
यसको रिजन चाहिँ के होला खासमा चाहिँ तपाईँलाई के लाग्छ?
यसमा चाहिँ देश अलि केही परिवर्तन ल्याउनको निम्ति चाहिँ उहाँले भाग लिने कुरा भएको छ।
ए, म एकछिनपछि आउँछु।
हजुर
अलि भनौँ न विदेशीको चलखेल बढी भएको कारणले अब महासचिव आफैले चाहिँ एकपटक चुनावमा भाग लिने कुरा
हजुर
जाऊ।
गर्नुभएको छ।
हजुर।
बाँकी चाहिँ अब निर्वाचनपछि के कस्तो हुन्छ अब महासचिवले आफैले नै अब केही कुरा बाहिर होला। अहिले नै त्यति नै जिल्लामा हामीले त्यति बोल्ने कुरा त्यति हेर्ने कुरा छैन।
अर्को कुरा तपाईँले यदि विप्लव नेत्र विक्रम चन्दको सरकार यदि नेपालमा आयो भने चेन्ज हुन्छ त यदि नेपाल?
हामी महासचिव विप्लव लगायतको केही चाहिँ उच्च स्तरको नेताजीहरूले जित्नु भयो र जितेर आउनुभयो भने केही न केही परिवर्तन हुन्छ।
हजुर
हामी प्रमुख कुरा अहिले कृषि क्रान्ति भन्ने छ, उत्पादन बिना के रहन्छ भन्ने छ।
हजुर हजुर हो
एक नम्बर उत्पादनको नारा छ हाम्रो बिचमा जनताकोमा होइन, उत्पादन बिन अन्य केही पनि रहन्छ भन्ने छ।
हो हजुर।
उत्पादन व्यवसाय अब चाहिँ चुनावपछि थाहा होला, अहिले नै अब त्यति नै भन्नुपर्ने कुरा छैन।
हजुरलाई स्वागत छ।
धन्यवाद भाइ।
हजुरको नाम?
मेरो तेज विक्रम शाह, म काङ्ग्रेसको पार्टी सचिव हो।
हेलो। हजुर। तर तपाईँहरू चाहिँ म त होइन उहाँ विप्लव भन्नुभयो, मतलब फरक फरक पार्टीको हुनुहुनेछ, म चाहिँ लाग्यो कि हाम्रो पार्टीले पनि उहाँले भाग लिन्छ भन्नुभयो।
गिटी त होइन दाइ। कहाँ हो?
म चाहिँ ल अब चुनाव आइरहेछ, एउटै पार्टीको कार्यकर्ता हुनु होला, तर अब हुन्छ नि त भित्र त्यो चाहिँ गरिरहनु भयो होला भन्नु लाग्यो।
ल ल भोलि नि घर ल्याएको। छिटो आउनु, ठुलो भइहाल्यो।
तपाईँ काङ्ग्रेसको हुनुहुनेछ, अरू पनि कोही फरक फरक हुनु होला, तर उहाँ चाहिँ कम्युनिस्ट पार्टी माओवादीको हुनुहुनेछ, नेपाली कम्युनिस्ट।
उहाँ हुनुहुन्छ अर्को छिट पारेको यहाँ। माओवादी, नेपाली कम्युनिस्ट।
अब कसरी यो चाहिँ सम्भव हो मतलब चुनावको लागि चाहिँ?
होइन, हामी त चुनाव त आफ्नो ठाउँमा छ। अब यो हाम्रो बिहानको समय, चियाको समय हो।
हजुर
सबै साथीहरू फरक पार्टीमा भए पनि जम्मा हुने, भेट्ने, छलफल गर्ने विषयमा छ।
हजुर हो
हाम्रो आफ्नो जो भोलिको मनोनयन दर्ता छ त्यसको त हाम्रो काङ्ग्रेसको पूर्ण तयारी छ।
त कहिले आउने?
अब हाम्रो अहिले उम्मेदवारको चयन पनि भइसकेको छैन।
कहिले आउने?
हजुर।
भोलिसम्ममा हाम्रो उम्मेदवार पनि आइहाल्छ।
भाटो साले।
अर्को कुरा, जो तपाईँहरू जो अलिकति माथिल्लो लेभल भनौँ होइन, यहाँ यसरी मजाले बसिरहनु भएको छ होइन, तर तल्लो लेभलमा गाउँघरमा जाने हो भने दुई घरको दुईजना भाइ हुन्छ, एउटा एमाले हुन्छ, एउटा काङ्ग्रेस हुन्छ, अनि यसरी लडिरहेको हुन्छ कि उनीहरूले कि तेरो पार्टी यस्तो मेरो पार्टी यस्तो, तर तपाईँहरूलाई चाहिँ मजाले बसिरहनु भएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अलिअलि छ।
तपाईँले मजाले बसिया
मनोमय
त्यो एकजना नयाँ भाइ छ नि।
जस्तो मान्नुभयो, हामी पनि धेरै दुःख गरेर बसेका छौँ होइन, दुःख गरेका छौँ।
हजुर होइन, दुःख त हुने भयो होइन।
तर ती भाइहरूले बुझ्नु पर्यो, मुख्य कुरा आफ्नो पेसामा आफ्नो खुट्टामा उभिनु पर्यो।
हो।
अनि पार्टी त एक ठाउँमा छ, जुन दिन मतदान गर्नुपर्ने हो त्यो दिनमा को राम्रो छ, कसलाई छान्दा राम्रो हुन्छ, त्यो कुरा उहाँहरूले विचार गर्ने कुरा, बाहिर लड्नु हुँदैन भन्ने मेरो आफ्नो तर्क।
शक्तिबहादुर बस्नेत हुनुहुन्छ, 3 पटक अहिलेसम्म जितिसक्नु भएको छ। तर मैले अहिलेसम्म मतलब जब होइन शक्तिबहादुर बस्नेतले चुनावमा आएर त मतलब भनिरहनु भएको छ, मैले पनि हेरिरहेको छु हाम्रो जिल्लाबाट म काठमाडौँ पढ्दै गर्दाखेरि पनि गइरहेको छु, तर कहिले पनि यहाँ जाजरकोटमा देख्दिनँ क्या। तर तपाईँ अब माओवादीकै कार्यकर्ता भएर मैले सोधेको, किनभने मैले अहिले पनि हेरिरहेको हुन्छु कि जहिले पनि जाजरकोटमा चाहिँ चुनाव बाहेक शक्तिबहादुर बस्नेत कहिले पनि आउनु भएको हुँदैन। तर जब चुनाव आउँछ उहाँहरूले होइन आश्वासन दिनुहुन्छ भोट। अब योचोटि शक्तिबहादुर बस्नेतले फेरि जित्न सक्नुहुन्छ त?
यस्तो हो भाइ, कस्तो हो भने यो भाष्य निर्माण भएको छ होइन, विशेष गरी तपाईँहरू जस्तो जेनेरेसनमा एउटा एक किसिमको नेगेटिभ भाष्य यो आइरहेछ होइन।
नेगेटिभ होइन, मैले त हेरेर मैले आफूले भोगेको कुरा हो।
होइन होइन, भोग्यो, तपाईँले पनि भोग्नु भएको छ, हामीले भोगेको छौँ, हामी पनि यहीँ हौँ।
के पठाइन् त? क्या
तपाईँहरूभन्दा बढी चाहिँ यहाँको स्थानीय जनजीवनसँग हामी घुलिन्छौँ होइन। हरेक पार्टीका आन्तरिक कुरादेखि लिएर यहाँको विकास निर्माणदेखि सबैसँग जोडिन्छौँ हामी होइन।
124/100? तेरो
त्यो कारणले गर्दा के छ भने उहाँ 3 पटक जित्नुभयो होइन, यसमा दुई मत छैन होइन, जनताको अपार मायाले जित्नुभयो।
तलको बढ्यो, तलको बढी छ के?
अर्को कुरो के छ भने अन्य नेता कार्यकर्ताको तुलनामा उहाँ अलि राष्ट्रिय लेभलमा पार्टीको शीर्ष पदमा भएको र माथि संविधान सभादेखि लिएर प्रतिनिधि सभामा पनि प्रतिनिधित्व गर्नुभयो र मन्त्री हुँदै जाँदाखेरि उहाँको कार्यव्यस्तताको कारणले गर्दा जनतासँग साँझ बिहान चाहिँ होइन
अलि हाई हो क्या 100 भनेको। खाना कन्ट्रोल गर्नु, खानामा कन्ट्रोल, मासु धेरै नखाने, त्यो गर्ने धेरै हो त्यो 100 भनेको तल।
हजुर।
भेट्ने त्यो चाहिँ उहाँको चाहिँ मिलेको नमिलेको मात्रै हो होइन। यद्यपि उहाँले जिल्लाको विषयमा उहाँले गरेका विकासका निर्माणका कामहरू सायद जाजरकोटको इतिहासमा कसैले पनि गरेको छैन होइन।
कोसँग बोल्दैछ त? त्यो 100 बढी हो। अब माथिको ठिकै हो, 124 120 हुनुपर्ने,
त्यो कुरा
जाजरकोटबाट अरू
तलको 100
त्यो सम्प्रेषित नभएको मात्रै हो
त्यसरी लामो समयसम्म त्यस अरू पनि बस्नु भएको छैन नि त।
धेरै बढी हो। खाना कन्ट्रोल गर्नु पर्यो।
होइन। गर्ने मान्छेले त नआउँदै पनि जस्तै उहाँको जस्तै एमालेको होला काङ्ग्रेसको होला उहाँ सत्तामै हुनुहुन्छ त भन्दा उहाँहरू होइन। जस्तो नेपाल कम्युनिस्ट पार्टी अथवा हिजोको नाममा माओवादी केन्द्र सत्तामा हुँदा जति समय सत्तामा बस्यो नि त्योभन्दा बढी त अरू पार्टी पनि सत्तामा बसिरहेको छ नि त होइन। सत्तामा बस्ने
होइन, सत्तामा बस्नुभयो तर जाजरकोटबाट शक्तिबहादुर बस्नेत बस्नुभयो नि त।
भाइ यो पनि आउँछ चुरोट
निकालेको छैन, निकालेको छैन।
त्यो मैले माने कि होइन।
हजुर।
तर कुरो के छ भने सत्तामा बस्दाखेरि त्यो पार्टी हो नि
अघि देखेर छ है,
मैले अघि नै देखेँ
सत्ता चलाउने त।
हजुर।
पार्टीको प्रतिनिधित्व गर्ने
त्यो क्यामेराको तल।
हामीहरू होइन फेरि कोहीले खानु।
मान्छे त नेता त यहाँ छ नि, कुनै पार्टीको पोलिट ब्युरोको सदस्य पनि हुनुहुन्छ, कुनै पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कुनै पार्टीको प्रदेशमा मन्त्रीहरू पनि हुनुहुन्छ।
त्यो देखा पनि छैन, देखाएन के गर्नु।
भूमिका त उहाँहरूको पनि त्यतिकै दायित्व हुन्छ त होइन। उहाँले कति भूमिका निर्वाह गर्नुभयो त होइन।
हो।
त्यो कारणले गर्दाखेरि हरेक पार्टीको जिम्मेवारीमा बसेको पार्टीको कार्यकर्ता नेताले पनि त्यत्तिकै दायित्व हुन्छ नि उसको त होइन। जनताको बिचमा जनताका आवाजहरू कति उठायो, उसले चाहिँ यहाँ स्थानीय सरकार छ, वडा सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, त्यहाँसम्म कति बुलन्द गर्यो भन्ने कुरा हो क्या होइन।
हजुर।
त्यो त उहाँहरूको पनि दायित्व हुन्छ नि। राजनीतिक पार्टी हुन्छ दिनदिन जनताको जनप्रतिनिधिले मात्रै त्यो विषय उठाउँदैन क्या।
हो
पोलिटिकलसँग जोडिएको हरेक मान्छेले त्यो जनताका विषयहरू आवाज उठाउँछ होइन। यद्यपि दायित्वको हिसाबले जनप्रतिनिधिको हिसाबले सङ्घीय हिसाबले उहाँको प्रमुख दायित्व हुनुहुन्छ, तर उहाँले नगरेको होइन, त्यो कुरा सम्प्रेषित नभएको, सूचना तलसम्म नआएको, जनताको बिचमा नआएको, उहाँले धेरै काम गर्नुभएको छ। त्यो कुरा चाहिँ आममा भ्रम परेको छ। त्यही कारणले गर्दा अबको चुनाव पनि उहाँ जस्तो अब्बल नेता अरू कोही पनि छैन होइन। त्यही कारणले हामी बिचमा पनि सामञ्जस्य छ, हाम्रो बिचमा सद्भाव छ र हाम्रो बिचमा पनि छलफल पनि हुन्छ होइन। होला हरेक पार्टीले दुई चुनावमा लड्ने त जो कोही पार्टीले म जित्छु भन्छ नि त होइन।
हो।
त्यही कारणले गर्दाखेरि अहिलेको पनि जेनजीको मुद्दाहरू पनि हाम्रो पार्टीका हाम्रो नेताहरूले हाम्रा उठाएका विषय पनि दिने हो, सुशासनका कुराहरू हुन्, विकासको कुरा हो, समृद्धिको कुरा हो।
तपाईँ प्रेसर ए बढाउने हो त?
यो सिस्टमले यो पद्धतिले हुँदैन भन्ने कुरा हो क्या। त्यही कारणले गर्दाखेरि यो कुरामा हाम्रो सहमत छ र अहिले पनि उहाँ जतिको भिजन उहाँको दृष्टिकोण अरूसँग छैन भन्ने मेरो लाग्छ।
प्रेसर बढाउने त मिलिने।
के तपाईँलाई अझै पनि 100% कन्फिडेन्स छ कि शक्तिबहादुर बस्नेतले फेरि जित्नुहुन्छ?
चुनावमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा त हरेक मान्छेको सपना हुन्छ, हरेक मान्छेको योजना हुन्छ, तर हामी जित्छौँ उहाँ जित्नुहुन्छ भन्ने नै लाग्छ।
हजुर। लाग्छ तपाईँलाई बनाउनु
यही भेटिने सबै पार्टीका टोली।
यहाँ।
तपाईँले एउटा सन्देश के गर्नुहोस् भने गाउँमा पनि तिमीहरू पार्टी पार्टी भनेर नगर, यसरी जिल्लामा बसेका हुन्छन् भन्ने सन्देश पुर्याउनुहोस्। हो के?
यो राम्रो कुरा आयो, राम्रो पक्ष
भोट हाल्ने कुरा त आफ्नो सधैँ छ त बेलुका।
हो
किनभने हरेक पार्टी फुट्नुभन्दा।
पक्कै तपाईँ स्वागत छ दाइ हजुरलाई।
धन्यवाद भाइ।
अनि हजुरले चाहिँ एउटा कुरा भनिदिनु भयो जो होइन हामी यसरी मजाले बसिरहेको छौँ, तपाईँहरूले भाइ भाइ चाहिँ नलडिदिनु होला भन्नुभयो होइन। तपाईँको मजाले तपाईँको मुखबाट नि भनिदिनुहोस् अब।
ल, म कृष्ण मल्ल हो, म व्यवसायी हो, पार्टी भन्दा पनि म शुद्ध जाजरकोटको व्यवसायी। मेरो कुरा के हो भन्नुहुन्छ भने छोटोमा अब राजनीति भनेको अब मुख्य नीति नै राजनीति हो, देशलाई बनाउने, त्यसमा हाम्रो कुनै दुई मत छैन। तर कुरा के हो भने हामी राजनीतिको नाममा, पार्टीको नाममा, दलको नाममा यसरी कुनै पनि ठाउँमा, गाउँ होइन हुन्छ नि, बजार, कुनै पनि ठाउँमा हामी आफू आफू लड्न हुँदैन, पार्टीको नाममा फुट्न पनि हुँदैन। मुख्य कुरा हामी आफू पेसा व्यवसायदेखि लिएर सबै कुरामा आफू मजबुत हुनुपर्छ, जिल्ला मजबुत बनाउनुपर्छ, जिल्लाको विषयमा चिन्ता हुनुपर्छ, आफू बसेको ठाउँको विषयमा चिन्ता हुनुपर्छ।
भन्ने नै हो। जसरी हामी अहिले जिल्लाका सबै लगभग लगभग पार्टीका सबै लिडरहरू हुनुहुन्छ, उहाँहरू यसरी छलफल गर्छौँ। गाउँमा पनि उहाँहरूले यसरी बसेर छलफल गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर।
अब राजनैतिक रूपमा त जसले आफूलाई राम्रो लाग्छ, जसले जिल्लालाई बनाउँछ भन्ने लाग्छ, जो अलिकति जिल्लाको लागि दक्ष छ, योग्य छ भन्ने लाग्छ, उसलाई मतदान गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
चाहे तपाईँको विचारमा चाहिँ चाहे स्वतन्त्र आओस्, चाहे कुनै एमाले, काङ्ग्रेस, माओवादी जोसुकै आओस्, तर राम्रो व्यक्ति आओस् भन्ने।
तर होइन, यसमा त दलगत रूपमा भन्दा पनि अब त्यो छान्ने अधिकार त यही त हो। दलीय व्यवस्थामा आफ्नो जसलाई खुसी लाग्छ, आफूलाई कन्फिडेन्स लाग्छ, उसलाई छान्नुपर्छ होइन, यो म भन्दिनँ।
जनताको। ए
तर हामी जिल्लामा, टोलमा, गाउँमा दलको दलीय हिसाबले फाट्नु हुँदैन, एक आपसमा भिडन्त गर्नु हुँदैन होइन।
हजुर हजुर।
चुनाव एउटा जित्ने हो, मन लागेकोलाई रोज्ने हो र जिल्लालाई जसलाई गर्छ भन्ने छ, जिल्लाको लागि अलिकति सक्षम व्यक्ति छ भन्ने उसलाई छान्नुपर्छ। त्यो आफ्नो होइन व्यक्तिगत स्वतन्त्रता हो र दलगत रूपमा हामी विवाद झै झगडा गर्नुहुन्न भन्ने नै हो।
ए हस्, धन्यवाद सर हजुरहरूलाई। अरूको।